स्वागत छ तपाईँलाई जेनी टेक्नोलोजीमा। आज म तपाईँलाई स्मार्ट बोर्डको बारेमा होइन, यसको डिटेल फिचर्सको बारेमा एक्सप्लेन गर्न आइसकेँ। So without any delay, let's start. So यो की फिचर्स चाहिँ हाम्रो H18S ज्याप स्मार्ट बोर्डको हो, जहाँ तपाईँ यहाँ डिफ्रेन्ट फिचर्सहरू देख्न सक्नुहुन्छ। सो वान बाई वान म एक्सप्लेन गर्न गइरहेकी छु। सो फर्स्टमा चाहिँ 48 megapixel HD camera र 8 एरे माइक्रोफोन इनबिल्ड छ। So second, MediaTek MT9679 main chipset छ, जसले डिभाइसको प्रोसेसिङ, एआई पिक्चर्स, पर्फर्मेन्स सबैलाई ह्यान्डल गर्ने काम गर्छ। प्रोसेसरको कुरा गर्दा यसमा कर्टेक्स A73को चारवटा प्रोसेसिङ कोर छ र यी चारवटा कोर मिलेर तपाईँको प्रोसेसिङलाई एकदमै स्मुथ र फास्ट बनाउँछ। सो अर्को की फिचर्स GPU Mali graphic processing unit G52, जसको मतलब चार जिपियु कोर, जुन स्मुथ ग्राफिक र भिजुअल पर्फर्मेन्स क्लिन प्रोसेस गर्नमा हेल्प गर्छ। सो अर्को की फिचर्स भनेको एनएफसी कार्ड रिडर। यो एनएफसी कार्डबाट तपाईँ आफ्नो स्मार्ट बोर्डलाई लक अनलक गर्न सक्नुहुन्छ। यो स्पेसली सिक्युरिटी पर्पजको लागि दिएको हो। हाम्रो अर्को की फिचर्स भनेको गुगल इडिएलए सर्टिफाइड, जसको मतलब हाम्रो स्मार्ट बोर्डले गुगलबाट अफिसियली लाइसेन्स प्राप्त गरेको भन्ने बुझिन्छ, जसबाट तपाईँ गुगलले अथोराइज गरेका एप्लिकेसन्सहरूलाई सिक्योर फर्ममा युज गर्न सक्नुहुन्छ। सो अर्को की फिचर्समा चाहिँ ज्याप स्मार्ट बोर्डमा इसियर प्रो लाइसेन्स सफ्टवेयर छ, जसले गर्दा तपाईँ आफ्नो मोबाइलको मिररिङ यता स्मार्ट बोर्डमा गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यसको प्यानलमा चाहिँ ए ग्रेडको प्यानल छ अनि रेजोल्युसनमा चाहिँ 4K छ र यसको रिफ्रेसिङ रेट चाहिँ मेमोरीको कुरा गर्दा 8 GB RAM र 128 GB चाहिँ स्टोरेज छ।
60 हर्ज छ।
सो यसमा 4D touch पनि सपोर्ट छ, जसको मतलब व्हाइट बोर्डमा 40 जना जति व्यक्तिहरूले एउटै टाइममा त्यसमा टच गर्न सक्छन्, त्यसमा रेस्पोन्स गर्न सक्छन् भन्ने बुझिन्छ। सो यस्तै इन्फर्मेटिभ भिडियोजहरू तपाईँलाई चाहिएको छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला।